Back to my new vlog. आज अहिले म मन्दिरमा छु अनि हजुरहरूले मेरो मेलम्ची भ्लग देखिसक्नु भयो होला। जुन झोला र म गएको थिएँ, पानीहरू भरेका थियौँ, मस्ती गरेका थियौँ। अनि लास्टको त्यो एन्डिङवाला पार्ट चाहिँ देख्नु होला ढिलो फालेको। अब हामी यहाँ मन्दिरमा छौँ, अब भित्र गएर दर्शन गर्छौँ कि हेर्नु होइन। यत्तिकै त्यहाँ अघि नै हामीले देखेको अनि भगवान्लाई देखिसकेपछि किन नै भन्नु भनेर आएको।
यो मन्दिर पर यो ठुलो रुखको छेउमा।
कुन थियो त्यो? सो गाइस, यो मन्दिरको नाम चाहिँ फिटिकेश्वर रहेछ। अनि यो मन्दिर चाहिँ मलाई सुरुमा हेर्दाखेरि अनि भर्खर बनाएको जस्तो लागेको थियो, किनभने मैले यो जुन छ नि यो स्ट्रक्चरहरू देखेको थिइनँ, सिर्फ यो मूर्ति देखेको थिएँ। अनि त्यसले गर्दा मलाई चाहिँ भर्खर बनाएको जस्तो लागेको थियो। तर मेरो बाले भन्नुभयो त्यो पुरानो मन्दिर हो, यसको स्ट्रक्चरले थाहा हुन्छ भनेर भन्नुभयो, आर्किटेक्चरले। अब त्यहीँ थाहा हुन्छ।
आउनु बाबा, म दिन्छु।
डुङ्गिहालौँ न।
हेर्नुहोस् यो
डेङ्गु छ यहाँ, डेङ्गु छ नि त, मलेरिया होला होइन यो।
कुन? होइन होइन,
जान्न
यहाँ 2-3 मिनट जति कुर्याएर यहाँको भिडियो चाहिँ यहीँ बनाउने भए अनि खाएको बनाउने क्या। भनेपछि तिनवटा भ्लग नै नबनाए त।
पाउरोटी बनाउनु चल खाऊ।
लु लु बनाइदेऊ त।
होइन, त्यो पानीको
अब के भगवान्कोसँग जोड्नु थाल्दाखेरि भनेर मैले यो भ्लगलाई यहीँ टुङ्गाइदिन आँटेको थिएँ। अब यो भ्लगमा यति नै। आशा गर्छु हजुरलाई यो भ्लग मन पऱ्यो। तबसम्मको लागि बाई बाई।